तामाङहरूको कुल पूजा मनाउने संस्कृतिलाई धोइला भनिन्छ। धोइला बनाउने विधि धोइपुती नामक ग्रन्थ अथवा छोइमा लेखिएको हुन्छ। त्यही विधि अनुसार लोबन अर्थात् पुरेतले धोइला बनाउँछन्। धोइपुतीमा तामाङको दोङराप अर्थात् इतिहास लिपिबद्ध गरिएको हुन्छ। सोही इतिहासलाई धोइला अर्थात् कुल पूजाको समयमा लोबोनले सुनाउँछन्। धोइपुती छोइमा तामाङहरूको विभिन्न रुई अर्थात् थरहरूको उत्पत्ति, फोला अर्थात् कुल देवता र आफ्ना पुर्ख्यौली जुजुबाजेहरूको नाम र उत्पत्ति स्थान लेखिएको हुन्छ। तामाङहरूको दोङराप भएको छोइ धोइपुतीमा 35 पेजा अर्थात् अध्याय हुन्छन्। थरको उत्पत्ति हेर्नु बुझ्नु परेमा लोर्कुई पेजामा हेर्नुपर्छ। देवताको इतिहास लार्कुई पेजामा हुन्छ। धोइला तामाङहरूको सम्पूर्ण थरहरूको कुल पूजा गर्ने मूल विधि हो। दोङको धोइला बनाउँदा आफ्ना स्वागे दाजुभाइहरू र फोलाको बारेमा मात्र विस्तृत व्याख्या गरिन्छ र कुल देवतालाई मनाउने गरिन्छ। जस्तै मोक्तान र योन्जनले गर्नु परेमा आफ्नै फोला र पुर्ख्यौलीको व्याख्या गर्छन्। धोइला सबै थरको कुल पूजा भए पनि थर अनुसार र भौगोलिक अवस्था अनुसार फरक फरक तरिकाले गर्ने संस्कार पाइन्छ। दोङको स्वागे दाजुभाइले गर्ने कुल पूजा तीन प्रकारका हुन्छन्। पहिलो, घरमा कुल देवता राखी प्रत्येक वर्ष फुइठाम्बा अर्थात् एक दिनको कुल पूजा गरिन्छ। जुन बेला फाराप अर्थात् निश्चित गाउँका आफ्ना दाजुभाइको पुर्ख्यौली वंशावलीको नाम भएको छोइ पढिन्छ र वर्षभरि दिवंगत भएकाको नाम थप्ने गरिन्छ। दोस्रो, घ्याल्बो बनाउने। घ्याल्बो बनाउन 3 दिन लाग्छ। घ्याल्बो बनाउँदा पढिने छोइ धोइपुती ग्रन्थकै एक पेजा हुन्छ। घ्याल्बो सामान्यतया 3 वर्षको अन्तरालमा बनाउने चलन छ। तेस्रो, धोइला फ्राङबा हो। यो कुल पूजा गर्ने सबैभन्दा ठूलो विधि हो। धोइला बनाउने प्रक्रिया 9 दिनको हुन्छ। धोइला बनाउन धेरै खर्च लाग्ने र धेरै सामानहरू जुटाउनु पर्ने हुनाले सम्पूर्ण दाजुभाइ, ज्वाइँ चेला, कुटुम्ब, गान्बा र गाउँलेहरूबाट भौतिक सहयोग लिइन्छ। धोइलामा सम्पूर्ण तामाङहरूले आफ्नो दोङरापको बारेमा सुन्ने र जान्ने मौका पाउँछन्। धोइला पूजाको 9 दिन। पहिलो दिनलाई लोबोन रेपा भनिन्छ। यस दिन सगुन राखेर लोबोन र झिन्दा अर्थात् जजमान, रूपताबा अर्थात् भेटघाट र चिनजान हुन्छ। दोस्रो दिनलाई धोइला साङ भनिन्छ। लोबोनले ला अर्थात् देवताको 18वटा साङ र धामीले हुल्ला झ्याउ साङ आफ्नो विधि अनुसार गर्छन्। धामीले प्रत्येक दिन बिहान पूजा कार्य सुरु हुनु अघि सेरक्याम गर्छन्। तेस्रो दिनलाई मा प्रेबा भनिन्छ। यस दिन आवश्यक मा अर्थात् निङ्गालो र बाँस काटेर लोबोनलाई ज्वाइँले सुम्पने गर्छन्। चौथो दिन नाम्खा जोक्पा र का रान्बा झिन्बा दिन हो। ज्वाइँ चेलाले धागो काट्ने र लोबोनले धागोबाट देव प्रतिमा निर्माणका लागि आवश्यक अङ्गहरूको रङ्ग मिलाएर छोइको विधि अनुसार बनाउने गर्छन्। 7 रङ्गका 5 केजी जति धागो आवश्यक पर्छ। तार सेतो अथवा कार्बो, उर पहेँलो अर्थात् सेर्पो, वाला रातो अथवा मार्पो, पिङ हरियो अर्थात् झ्याङ्कु, पिङ निलो अर्थात् थिङ्क्या, म्लाङ कालो अर्थात् नाक्पो, तार सेतो अर्थात् कार। चौथो दिन बेलुकी सबै तयारी सामानहरू लोबोनको विधि अनुसार साङ गरी खोप्राङ अर्थात् बारीमा लगिन्छ। यसै दिन तीनवटा लगन एकैचोटि गरिन्छ। लाला लाकान अर्थात् देवताको लगन, धिम्ला लाकान अर्थात् घरमुलीको लगन र मामो लाकान अर्थात् तोर्मोको लगन गरिन्छ। लगन गर्नु अगाडि लोबोनले देवताको उत्पत्ति र फोलाको बारेमा तीनवटै लगन एकैचोटि गर्नुको कारण व्याख्या गर्छन्। सम्पूर्ण तामाङ थरहरूको फोला बारेमा यसै समयमा मात्र जिज्ञासा राख्न पाइन्छ र लोबोनले उल्था गरी व्याख्या गर्छन्। अरू बेला सोध्न नहुने र लोबोनले पनि भन्न नहुने परम्परागत मान्यता भएकोले नै तामाङहरूले आफ्नो लिपिबद्ध दोङ्राप थाहा पाउन नसकेको कटु सत्य रहेको छ। पाँचौं दिनलाई ला रेन्बा भनिन्छ। यो दिन देवताको पुरै प्रतिमा तयार पारिन्छ। ज्वाइँहरूले जंगलबाट चारवटा सिंगै सल्लाको रुख काटेर ल्याउँछन्। कालो माटोको माथि साँगा अर्थात् कोदोको पिठोले लेप लगाई 12 ल्होको प्रतिमा बनाइन्छ र मान्द्रोमा कोदोको गेडा र पिठोले बनाएको देवताको प्रतिमा माथि राखिन्छ। प्रत्येक वर्ष लोछारमा एउटा मात्र ल्होलाई मानी ग्रह फाल्ने गरिन्छ भने धोइलामा 12वटै ल्होलाई एकैचोटि मनाएर ग्रह दशा फाल्ने गरिन्छ। देवताको शरीर बनाउन आवश्यक महत्त्वपूर्ण फूल कोम्हेन्दो अर्थात् टोटलाको फूलको माला हो। 11 हातको एउटा, 9 हातको दुईवटा र 7 हातको 120वटा टोटलाको फूलको माला उन्नुपर्छ। दाजुभाइ ज्वाइँ चेलाहरूले 3-4 दिन लगाएर माला उन्छन्। माला उन्ने जस्ता प्रत्येक काममा सहभागीहरूले धोइलाबाट राम्रो फल पाउने विश्वास रही आएकोले खुसी साथ काम गर्छन्। देवताको पुरै प्रतिमा तयार भएपछि लोबोन आफ्नो छोइ अनुसार पूजा गर्दै स्याप्चे अर्थात् नाच्छन्। छैठौं दिनलाई लान्हाबा भनिन्छ। यस दिन देवतालाई छोबा लाबा अर्थात् पूजा गर्ने गरिन्छ। सम्पूर्ण निम्तालु गाउँलेहरू यसै दिन उपस्थित भई लाता छोबा गर्ने गर्छन् र खानपिन गरी आफ्नो स्वेच्छाले घोरदुवा अर्थात् चन्दा पनि हाल्ने गर्छन्। छैठौं दिनमा ज्वाइँहरूले जंगलमा गई शिकार खेल्ने र शिकार ल्याउने गर्छन्। रातभरि मादलेहरूले मारुनी नाच देखाउँछन्। सातौं दिन महाधुच्छे फुल्बा अर्थात् पूजा गर्ने गरिन्छ। सातौं दिनलाई किराल्बा जात्राको दिन पनि भनिन्छ। किराल्बा जात्रामा ज्वाइँ चेलाहरूले पुर्खाले गरेको संस्कृति र परम्परालाई नाटकको रूपमा प्रस्तुत गर्छन्। गोरु जोतेको, बिउ छरेको, सिस्नु टिपेको, माछा मार्ने, बुढाबुढी नाच, गीत गाउने, झाँक्री नाच जस्ता धेरै कुराहरू नाटकको रूपमा देखाइन्छ। सोही दिन लोबोनले रुइठुङबा अर्थात् थर उत्पत्तिको बारेमा व्याख्या गर्छन्। सम्पूर्ण तामाङहरूको थर र स्वागे दाजुभाइहरूको बारेमा जिज्ञासा सोही बेला राख्न पाइन्छ। दोङको धोइलामा दोङको मात्र धोङराप बुझाइन्छ। दोङको स्वागे दाजुभाइहरू 9 जना भएको छोइमा उल्लेख छ। दोङ जेठो, तिदोङ माइलो, डिमदोङ काइलो, त्यसै गरी क्रमशः गोले, गोम्बा, भज्यु, घ्याङतान, कालतान र लाहापाक रहेका छन्। यसबाहेक अन्य स्वागे थरहरू भौगोलिक बसाइको आधार र शब्द अपभ्रंश भई जन्मेका पनि भएकोले चलन चल्तीमा धेरै देखिएको लोबन छोइकुलामा बताउँछन्। तिदोङ माइलो छोराले लोबनको भूमिका कुलदेवता मनाउने जिम्मेवारी पाएको र जेठो छोरा दोङले शासकीय व्यवस्था चलाउने जिम्मेवारी निर्वाह गरेकोले रेन्जेन दोर्जे दोङ वंशावलीभित्र लिपिबद्ध भएको प्रमाण धोइलामा हेर्न पाइन्छ। बेलुकी याङ रुङ्नको लागि लामो राखिन्छ। राति भ्रामा ङुन्सी मात्र लामोको काम सकिन्छ। सोही दिन राति घ्याल्बो पनि फालिन्छ। आठौं दिन धोइ घ्याम्बा अर्थात् देवता विसर्जन गरिन्छ। आठौं दिन बिहान चन्द्रमा अस्ताएको र सूर्य उदाउने समयमा छोइमा निस्किएको साइतको दिशातर्फ लोबनले विधिपूर्वक देवताको विसर्जन गर्छन्। पूजा विसर्जनको समयमा देव प्रतिमा बोक्ने र छुनेहरूको भिड लाग्छ। छारे रोग जस्ता विभिन्न रोगहरू निको हुने विश्वासका आधारमा मानिसहरू देव प्रतिमा बोक्न र छुन लालायित हुन्छन्। देवताको शरीरका विभिन्न अङ्गहरू बनाउन 7वटा रङको 7 मुठा धागो, 1 केजी जति रुवा, हरियो निगालो र बाँस आवश्यक पर्छ। शरीरका अङ्गहरूको नाम: ढुल्की भुम्बा एउटा, सेर्के धोर्जे एउटा, दुकी खोर्लो एउटा, सासी धान एउटा, लिङ्सी 4वटा, वाङघ्युमा घेर्के 28वटा, बुम्छो स्यार पूर्व दिशा 21वटा सेतो रङ, ल्हो दक्षिण दिशा 21वटा पहेँलो रङ, न्हुप पश्चिम दिशा 21वटा रातो रङ, झ्याङ उत्तर दिशा 21वटा हरियो रङ, घुरफुक खारे अर्थात् घाँटी एउटा, स्याल नाम्खा अर्थात् टाउको एउटा,